रामपुर महोत्सव कप 2081 को भर्खरै मात्र फाइनल खेल सम्पन्न भइसकेको छ। एपीएफ क्लब विरुद्ध नेपाल पुलिस क्लब र नेपाल पुलिस क्लबले सोझो सेटमा एपीएफ क्लबलाई पराजित गर्दै उपाधि उचालेको छ। र यस क्लबका टिम प्रशिक्षक चन्द्र कुँवर यति बेला हामीसँग भिडियो फ्रेममा हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ र बधाई पनि।
हस्, thank you sir, धन्यवाद।
यो जितको खुसीलाई कसरी शब्दमा बताउनुहुन्छ हामीसँग?
यो जितको खुसी अब कसरी भनौँ, अब यही हो, अब जस जित्न यो ठाउँमा फर्स्ट टाइम आइयो हामी होइन, रामपुरमा आएर। योभन्दा अगाडि पनि आयोजकले हामीलाई निमन्त्रणा गर्नुभएको थियो, तर विशेष कारणवश आउनु पाएको थिएन। अहिले आएर यो ठाउँमा नयाँ ठाउँमा नयाँ उस जोसका साथ खेल्दा अब जित्न सफल भयो, अब यसमा खुसी हुनु पर्यो।
ठुलो जिम्मेवारी बोकेर आउनु भएको थियो नि तपाईँ, खेलाडीहरूलाई मैदानमा उतार्दै गर्दा, खेलाडीहरू खेल्दै गर्दा खेल कस्तो रहन्छ, धेरै कुराहरू तपाईँको मनमा खेल्छ होला, त्यो प्रदर्शन कस्तो रहन्छ भन्ने किसिमको धेरै तनाव पनि त हुन्छ होला नि अलिअलि त होइन?
हजुर, हो, हजुर, हो, हुन्छ, हो, एकदम हो नि। अब
कस्तो महसुस भइरहेको थियो आज फाइनल खेलमा खेलाडीहरू जब मैदानमा भिडिरहेका थिए त्यो समयमा तपाईँले कस्तो महसुस गरिरहनु भएको थियो?
यस्तो फर्स्ट सेटमा चाहिँ 16-17सम्म हाम्रो कम्पिटिसन लेभलमा गयो गेम। त्यसमा चाहिँ 16-17 अङ्कपछि चाहिँ हाम्रो 4-5 पोइन्ट लिड हुँदै जाँदाखेरि हाम्रो प्लेयर अलिक हाई मोरलको साथ खेले अनि एपिएफको चाहिँ अलिक कमजोर प्रदर्शन गर्न कारणले जित्न सहज भयो। दोस्रो तेस्रो सेट त हाम्रो अलिक सुरुवातदेखि नै हाम्रो 5-7 नम्बरको लिड पोइन्टबाट खेलेको कारणले गर्दा पनि जित्न सहज भयो। दोस्रो तेस्रो सेट चाहिँ, पहिलो सेट चाहिँ कम्पिटिसनै भयो।
जस्तो आज यो किसिमले तपाईँहरू पराजित हुन्छ भन्ने त सोच्नु भएको थिएन होला होइन? जति आज सजिलो भयो, पछिल्ला दुई सेट चाहिँ धेरै सजिलोसँग जित्नुभयो नि तपाईँहरू।
हजुर, हो, यतिको सहज हुन्छ जस्तो मलाई लागेको थिएन, किनकि गण्डकी प्रदेशलाई जितेको टिम एपिएफ हो। त्यो कारणले गर्दा पनि हामी अब गेम एकदम कम्पिटिसनै हुन्छ भन्ने सोचमा गएको थियो, तर खेल्दा खेल्दै अब हाम्रो टिम मिलेर एपिएफको टिम अलिक मिलेन कि भन्ने अब देख्नुभयो हजुरहरूले पनि होइन। त्यो कारणले गर्दा नि जस जित्न सजिलो भयो अथवा जितियो भनौँ।
जे होस्, अब जित हासिल भयो, तर पनि आगामी अन्य प्रतियोगिताहरूमा योभन्दा बलियो प्रतिद्वन्द्वी भयो भने तपाईँहरूले औलाउने भयो होला नि।
हजुर, हजुर,
तपाईँ त्यहाँ बसेर खेल हेर्दै गर्दाखेरि जस्तो डिफेन्समा होस् या स्पाइकमा होस् होइन, ब्लकमा केमा अझै पनि केही चाहिँ कमजोरी भएका हुने हाम्रो भन्ने किसिमको के छ तपाईँको?
हजुर, हो, हजुर। हाम्रो अलिक डिफेन्स अलिक कमजोर भएको भन्ने फिल भयो, किनकि हाम्रो बिचको प्लेसिङहरू धेरै लागिरहेको थियो। त्यो गर्दा पनि हामीले अब डिफेन्सलाई अलिक सुधार गर्न सकियो भने योभन्दा अझै राम्रो हुन्छ कि भन्ने अब मेरो तर्फबाट चाहिँ त्यो छ। अब खेल्ने भाइहरू नै हो, अब जित्नु नै भनेर खेल्ने हो सबैजना। खेल्दा खेल्दै अब टिम जम्दा जम्दै खेल्ने यो गेम भन्ने कुरा एक पोइन्टले गर्दा पनि गेम तलमाथि हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर हामीले अब अलिक डिफेन्सलाई अलिक टाइट गर्न सक्यो भने अझ योभन्दा उत्कृष्ट गेम हुन्छ कि भन्ने मेरो सोच मेरो चाहिँ।
पक्कै पनि निरन्तर रूपमा यो महिना मात्र तपाईँहरूले दुईवटा राष्ट्रिय स्तरको प्रतियोगिता टाइगर कप र यो रामपुर कपको उपाधि उचालिसक्नु भएको छ र अब चाहिँ तपाईँहरूको खेल कहाँ रहन्छ?
हजुर, हजुर, हो, हजुर, हजुर। अब हाम्रो गेम यो रूपन्देहीको दुधराक्षे सैना महिनामा हिजोदेखि चलिरहेछ। हामी आज नै अब गएर त्यहाँ पनि राम्रो टप टिमै छ। यही अब यहाँको 4 टिम टप टिम, अनि मणिमुकुन्द, अनि अर्को एउटा गलकोटबाट इन्डियन प्लेयर आएको छ अरे भन्ने सुनेको छौँ। अब त्यहाँ पनि टप गेमै हुन्छ। अब हेरौँ त्यहाँ कस्तो हुन्छ नतिजा। जस समग्रमा त्यहाँ 5-6 टिम सबै टप नै हुनेछ।
र यो तपाईँहरूले पछिल्लो समय प्राप्त गरेको नतिजा र तपाईँहरूलाई माया गर्ने आम भलिबल सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही म्यासेज छ आज?
सबैजनाले अब भलिबलको इन्जोय लिनु होला। सक्ने नजिक हुने सक्ने आउन सक्नेले अब ग्राउन्डमै आएर रमाइलो हेरिदिनु होला। अब नसक्ने टाढा हुनेले अनलाइन मार्फत पनि अहिले सबै देश विदेशभर सबै हेर्न सक्नुहुन्छ। आफ्नो सपोर्टरको टिमलाई खुसियाली मनाउनको लागि अब हौसला प्रदान गर्नु होला भन्न चाहन्छु म चाहिँ।
र यो खेलमा मैले तपाईँसँग दोस्रो पटक कुराकानी गरेको छु।
हजुर, हजुर,
मैले छोटो आजको यो खेललाई मात्र जोडेर कुराकानी गर्ने प्रयास पनि गरेँ र यो छोटो कुराकानीमा धेरै कुरा छुट्छन् पनि।
हजुर, एकदम।
र तपाईँलाई हाम्रो मिडिया मार्फत नेपाली भलिबलको बारेमा केही भन्न छ भने छोटोमा भनिदिनु होला।
अब यस्तो अहिलेको अनलाइनको उसमा चाहिँ सबैजनाले अब घरमै बसेर हेर्न सक्नुहुन्छ सम्भव, किनकि सबै कामको व्यस्तता बाहिर भएको हुनाले। त्यही अब तपाईँहरूले पनि यो मिक्स टिभीलाई हेरेर पनि अब विभिन्न खेलाडीको अब इन्टरभ्यूदेखि लिएर खेल विकासको लागि तपाईँहरूको योगदान अब भइरहेको छ अहिले, किनकि सबै तपाईँहरूको मिडिया मार्फत सबैजनाले को खेलाडीको एकदम हो अब सुझाव सल्लाहहरू पनि दिनु, यसरी अगाडि बढ्दा सहज हुन्छ भन्ने तरिकाले केही आइरहेको होला हजुरहरूलाई पनि।
विचारहरू आदान प्रदान भइरहेका छन्।
सबैजनाले अनलाइन।
यो मिक्स टिभीलाई हेरेर अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
हस्, यहाँलाई यो प्रतियोगिताको उपाधि उचालेकोमा धेरै धेरै बधाई दिन चाहन्छु र आगामी यात्रा अझ सहज हुँदै जाओस्, तपाईँहरूको प्रदर्शन अझै सुधार हुँदै जाओस्।
हजुर, हस्, हजुर, हजुर,
आगामी यात्राका लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। छोटो समय मिक्स टिभीलाई पनि दिनुभयो, यसका लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you. हजुरलाई पनि मलाई यो मेरो मनमा भएको कुराहरू अब यस दर्शक सामु पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
हस्।
हस्।